हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा आज फेरि पनि मेरो युट्युब च्यानल मार्फत चाहिँ म नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। पक्कै पनि साथीहरू सम्पूर्णले चाहिँ मेरो भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशा छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने। आज चाहिँ तपाईँहरूमा चाहिँ मैले नयाँ भिडियो अथवा नयाँ भ्लग ल्याएर चाहिँ तपाईँहरूमा चाहिँ उपस्थित भएको छु। र आजको भ्लग विशेष गरेर चाहिँ तपाईँहरूमाझ म देखाउन अथवा सुनाउन अथवा बोलेर तपाईँहरूमाझ चाहिँ म यस भिडियो मार्फत चाहिँ देखाउन चाहन्छु। अहिले चाहिँ म हाल र आज चाहिँ तपाईँहरूमाझ चाहिँ फेरि पनि म नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र हाल अहिले चाहिँ म क्रोएसिया अर्थात् म नेपालभन्दा बाहिर क्रोएसिया कन्ट्रीमा चाहिँ अवस्थित छु। र सँगसँगै म चाहिँ क्रोएसियाको सिटी जाग्रेब सिटीभन्दा चाहिँ केही टाढा, यहाँ लगभग तपाईँको सिटीभन्दा 15-20 किलोमिटर टाढाको एउटा भिलेजमा चाहिँ आएको छु। के हो, माछा हो क्या हो? र भिलेजमा चाहिँ आएको छु है। र आज चाहिँ तपाईँहरूमा चाहिँ त्यो भिलेजको चाहिँ एउटा वातावरण होइन, यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ त, सँगसँगै यहाँ एउटा सानो पोखरी पनि रहेछ, माछाहरू पनि टन्नै रहेछ है। र यहाँको ठाउँहरू कस्तो रहेछ त क्रोएसियाको गाउँ साइड चाहिँ भन्ने बारेमा पनि च्यास्सै जानकारी अथवा सानो भिडियो ल्याएर देखाउन चाहन्छु। यो चाहिँ हेर्न सक्नुहुन्छ। ओहो, पोखरी रहेछ यहाँ चाहिँ, हेर्नुहोस् है। यहाँ एउटा सेतो सेतो माछाहरू पनि पाउँदो रहेछ यहाँ। कस्तो माछा त्यो छुट्टी नै नछुट्ने सेतो खालको माछा छ। ल, यो चाहिँ एउटा क्रोएसियाको जाग्रेब सेन्टरभन्दा केही टाढाको एउटा केही 10-15 किलोमिटर टाढा रहेको एउटा भिलेज साइट हो, जहाँको एउटा राम्रो पोखरी रहेछ, जहाँ माछाहरू पनि धेरै रहेछ है। यहाँ सेतो खालको माछा र यहाँको ठाउँ पनि एकदमै सुन्दरता पनि एकदम राम्रो रहेछ। क्रोएसिया चाहिँ एउटा पर्यटकीय ठाउँ पनि हो हुन त, र जुनै ठाउँमा पनि प्रायः जसो राम्रो राम्रो ठाउँहरू नै छ र हरियाली यहाँको इन्भाइरोमेन्टहरू एकदमै क्लिन छ र यो गाउँ साइडमा पनि एकदमै राम्रो रहेछ। तपाईँको यो पोखरी हो जहाँ चाहिँ लगभग झन्डै आधा 500 मिटर जतिको लम्बाइमा रहेको यो पोखरी रहेछ, जहाँ चाहिँ माछाहरू पनि मारिँदो रहेछ, माछाहरू पनि पाउँदो रहेछ। एकदमै राम्रो लाग्यो यो ठाउँ चाहिँ। जस भिलेज साइड भए पनि एकदमै ठिक छ हावापानीहरू चाहिँ। क्रोएसियाको गाउँले जीवन अर्थात् गाउँतिरको घरहरू चाहिँ यस्तो छ है साथी हो। साइडमा रोड अनि घरको साइड एकदमै राम्रो छ। किबीहरू पनि पाकिरहेको छ, किम्बुहरू स्याउहरू पाक्ने टाइम भयो है साथी हो। स्याउहरू पुरै रतरम फलिरहेछ। आडुहरू आल्चाहरू विभिन्न चाहिँ यहाँ चाहिँ पाउने रहेछ खानेकुराहरूको चाहिँ आइटम। यो चाहिँ भिलेज साइट हो है क्रोएसियाको, एकदमै राम्रो रहेछ। यतातिर घुम्नुपर्ने ठाउँहरू यस्ता यस्तै हो। हेलो गाइज, दर्शन नमस्ते। फेरि पनि सम्पूर्ण साथीलाई चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र विशेष गरेर चाहिँ म तपाईँहरूमा चाहिँ अघि पनि भनिसकेँ, मैले फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र अहिले चाहिँ म हाल क्रोएसिया होइन, क्रोएसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो ल्याएर आउने क्रममा छु।
र प्रायः म सधैँ पनि तपाईँहरूमाझ चाहिँ म भिडियो ल्याएर उपस्थित भइ नै राखेको छु, तर पनि आज पनि मैले चाहिँ नयाँ भिडियो ल्याएर तपाईँहरूमाझ चाहिँ उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ। सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि आशा छ। र विशेष गरेर चाहिँ आज चाहिँ म क्रोएसियाको तपाईँको यो जाग्रेब सिटी सेन्टरभन्दा चाहिँ 15 किलोमिटर टाढा एउटा भिलेज साइडको गाउँ साइडबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो ल्याएर आउने क्रममा छु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो क्रोएसियाको जाग्रेबभन्दा 15 किलोमिटर टाढाको एउटा भिलेज साइडको ठाउँ हो, एउटा गाउँ हो एउटा भनौँ। यहाँ चाहिँ पातलो पातलो घर अनि सँगसँगै बस्ने वातावरण एकदमै राम्रो छ। म पनि यहाँ घुम्नको लागि आएको साथीको रुम भएर। र विशेष गरेर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो चडक चडक मिलेको घरहरू छ, बसोबास छ। र यहाँको हावापानी एकदमै चाहिँ क्लियर होइन, सुन्दर वातावरण, सँगसँगै यहाँको भनौँ न हरियाली वनजङ्गल एकदमै रमाइलो छ। र विशेष गरेर चाहिँ अहिले भनेको चाहिँ तपाईँको समयको कुरा गर्नुहुन्छ भने तपाईँको 7 बजेर 42 मिनट गयो, तर पनि अहिले घाम लागिरहेछ क्रोएसियामा चाहिँ है। र विशेष गरेर चाहिँ यो समयमा चाहिँ यहाँ चाहिँ यस्तै हुँदो रहेछ, 8 बजीसम्म 8:30सम्म चाहिँ तपाईँको रात नपर्दो रहेछ। रात चाहिँ 8:30 बजीतिर चाहिँ रात पर्दो रहेछ, झमक्क 9 बजीतिर चाहिँ हुँदो रहेछ। र विशेष गरेर चाहिँ यहाँ आज तपाईँहरूमाझ चाहिँ मैले एउटा भिडियो ल्याएर उपस्थित भएको छु नयाँ। आजको मेन पोइन्ट भनेको चाहिँ, आजको भिडियोको मेन पोइन्ट भनेको चाहिँ यदि तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ, यदि तपाईँ क्रोएसिया आउन चाहनुहुन्छ र यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ र आउने चाहनामा हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ आजको मेन पोइन्ट भनेको चाहिँ तपाईँलाई केही ज्ञान दिन सक्छ। क्रोएसिया चाहिँ कुन सिजनमा आउँदा चाहिँ राम्रो होला भन्ने चाहिँ प्रायःसो सम्पूर्ण साथीहरूको अथवा मेरो चाहिँ युट्युब च्यानलको भिडियोहरूमा कमेन्ट बक्समा चाहिँ आइरहेको हुन्छ। र विशेष गरेर चाहिँ यो भिडियोमा म आज तपाईँहरूलाई चाहिँ स्पष्टीकरण दिन चाहन्छु, क्रोएसिया चाहिँ कुन टाइममा आउँदा चाहिँ ठिक हुन्छ त, बेटर हुन्छ त भन्दा चाहिँ। र विशेष गरेर चाहिँ क्रोएसिया आउन चाहनुहुनेहरूको लागि चाहिँ क्रोएसिया चाहिँ सिजनको बेलामा आउँदा चाहिँ तपाईँलाई एकदम बेटर हुन्छ, किनकि यदि तपाईँ एग्रिकल्चरमा आउँदै हुनुहुन्छ र अरू अरू काममा आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ सिजनको टाइममा आउनुभयो भने चाहिँ राम्रो हुन्छ। र यो सिजन चाहिँ कुन कुन महिनामा पर्छ त क्रोएसियामा भन्ने बारेमा तपाईँको जिज्ञासा हुनसक्छ। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ तपाईँको होइन यो मार्च, अप्रिल, मे, जुन, जुलाई, जस्तै भनौँ अप्रिल मे, अप्रिलदेखि चाहिँ तपाईँको स्टार्ट हुन्छ सिजनको। अप्रिल, मे, जुन, जुलाई, अगस्त होइन, सेप्टेम्बर, अक्टोबर, यस्ता जुलाईसम्म भनौँ न, जुन जुलाईसम्म चाहिँ तपाईँ आउनुभयो भने चाहिँ बेटर हुन्छ, किनकि 6 महिना सिजनमा चाहिँ तपाईँ पर्नुभयो भने अथवा तपाईँ आउनुभयो भने तपाईँको कामहरू चाहिँ एग्रिकल्चर सम्बन्धी र अन्य अन्य कामहरू चाहिँ विशेष गरेर चाहिँ मजाले पाउन सक्नुहुन्छ र कामको पनि त्यति धेरै खाँचो हुँदैन क्रोएसियामा। र विशेष गरेर तपाईँ आउन चाहने अथवा तपाईँको भिजा लागेर तपाईँको फ्लाइट चाहिँ जस मार्च, अप्रिल, मे, जुन, जुलाई यस्ता टाइममा चाहिँ तपाईँको चाहिँ भिजा लागेर तपाईँ यहाँ आइपुग्नुभयो भने विशेष गरेर चाहिँ कम्पनी अथवा तपाईँको एग्रिकल्चर सम्बन्धीमा आउनुभयो भने झन् धेरै छिटो काम भेट्नुहुन्छ। र सँगसँगै तपाईँ अरू अरू कम्पनी हुँदी आउनुभयो भने यतिखेर कामको एकदमै धेरै चाहिँ तपाईँको भनौँ न एकदमै धेरै चाहिँ मान्छेहरू खोजेको हुन्छ र यतिखेर चाहिँ तपाईँको यो समयमा चाहिँ तपाईँहरूलाई छिटो काम दिन सक्छ होइन। र अफ सिजनमा आइयो भने चाहिँ अलिकति काम दिन अलिकति मुस्किल पनि हुन्छ होइन। अनि सँगसँगै एग्रिकल्चर सम्बन्धी आउनुभयो भने त काम त ठप्प नै हुन्छ प्रायः जसो होइन, तपाईँको यो सिजनको टाइममा आउनु भएन भने त, किनकि यहाँ त हिउँ पर्छ, जाडो हुन्छ, त्यो सिजनमा त तपाईँको एग्रिकल्चर सम्बन्धी काम त्यति हुँदैन। त्यही भएर तपाईँ चाहिँ सिजनको टाइममा चाहिँ जस्तै मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई होइन, मे, अप्रिल, मे, जुन, जुलाई यस्ता समयहरूमा चाहिँ तपाईँ होइन आउनु र तपाईँ भिसा लगाएर आउनुभयो भने चाहिँ तपाईँले चाहिँ मेन राम्रो पनि हुन्छ र बेटर सँगसँगै राम्रो कामहरू पनि मजाले पाउनुहुन्छ र कामको पनि त्यति धेरै खाँचो हुँदैन है त साथी हो।
र विशेष गरेर चाहिँ तपाईँ यो सिजनमा आउँदा चाहिँ राम्रो हुन्छ। र मैले तपाईँहरूलाई आजको मेन पोइन्ट पनि भनिसकेँ। र सँगसँगै क्रोएसिया यदि आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने होइन, तपाईँको जिज्ञासा हुनसक्छ, कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्नुहोला। र सँगसँगै क्रोएसियामा चाहिँ कस्तो छ होइन, बसाइ कस्तो छ, सँगसँगै क्रोएसियाको हावापानी कस्तो छ भन्न चाहनुहुन्छ भने मैले अघि पनि भनिसकेँ, क्रोएसियाको हावापानी चाहिँ एकदमै नेपाल जस्तै लगभग लगभग मिल्न जान्छ। 80% चाहिँ नेपालसँग मिल्न जान्छ। प्रायः जसो यहाँको हरियाली एकदमै राम्रो छ र बस्न लायकको छ, तर केही अलिक महँगाइ छ। महँगाइको बारेमा पनि भिडियो बनाइसकेको छु मैले। र सँगसँगै तपाईँको वर्क पर्मिट, टिआरसी कार्ड अनि सँगसँगै यहाँबाट कुन कुन देशहरू जानु मिल्छ, यो कुराहरूमा सबै भिडियो मैले बनाइसकेको छु। पक्कै पनि तपाईँहरूले यदि तपाईँको जिज्ञासा छ भने हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल मार्फत है त।